नमस्कार आदरणीय दर्शकवृन्द, हामी आजको यो शम्भु यस बैरागी युट्युब च्यानलबाट हामी एकजना होनहार कला साधक जीवन अधिकारीजीको जीवन यात्राको विषयमा केही कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। जीवन अधिकारी दाजु, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार यहाँहरू सबैलाई नमस्कार।
दाजु, तपाईँको यो जीवन यात्रा हरेक पाटाहरू महत्त्वपूर्ण छन्, हरेक पाटाहरू शिक्षाप्रद छन्, समाजको लागि राष्ट्रको लागि त्यो एउटा प्रेरणाका स्रोत हुन सक्छ। सुनाइदिनुहोस् न तपाईँको आफ्नो जीवन यात्राका केही कुराहरूलाई।
हजुर, मेरो जन्म दार्जिलिङ चिया कमान, तकभर चिया कमान भएको हो। अब थुप्रै हामी 6 भाइ 4 बहिनी सन्तान थियौँ आमा बुबाका अघि। अनि अब सबैले पढ्यौँ, आमा बुबाले सबैलाई पढाउनु भयो। अनि पछि दार्जिलिङमा 9औँ र 10औँ श्रेणी चाहिँ दार्जिलिङमा पढेँ। 8औँ श्रेणीसम्म कमानको स्कुलमा पढियो। त्यहाँबाट 10औँ श्रेणी पास गरेपछि सिलगढी अरू उच्च शिक्षाको अध्ययनको लागि सिलगढी गरियो। अनि सिलगढीमा रात्रि वाणिज्य विभागमा कमर्स सब्जेक्ट लिएर मैले बिकम पास गरेँ। दार्जिलिङबाट आएपछि 1967मा म्याट्रिक पास गरेर सिलगढी झरेँ। 1968मा चाहिँ यहाँ बागडोग्रामा एउटा प्राइमरी प्राथमिक विद्यालय रहेछ, गान्धी स्मारक प्राथमिक विद्यालय भन्ने, त्यहाँनिर मैले शिक्षकको नियुक्ति पाएँ र दिउँसो यहाँ आएर पढाउँथेँ। अनि सिलगढी गएर फर्केर सिलगढी गुरुङ बस्तीमा बसिन्थ्यो भाडाको घरमा। त्यहाँदेखि बेलुकी चाहिँ कलेज जाने क्रम चल्थ्यो। त्यसो गरेर बिकम पास गरिसकेपछि 1972 सालमा चाहिँ म बागडोग्रामै सिफ्ट भएर बागडोग्रामै बसोबास गर्न थालेँ। किनभने यहाँबाट एमकम पढ्नलाई चाहिँ युनिभर्सिटी नजिक पर्ने सिलगढीबाट भन्दा। अनि यहाँ म 1968 सालमा प्राइमेरी पाठशालामा शिक्षक भएर आएँ मार्च महिनामा। अनि डिसेम्बर महिनामा 14-15 जना केटाकेटीले चौथो श्रेणी पास गरे। अनि त्यतिखेर यता बसोबास गर्ने हाम्रा नेपालीहरूको अवस्था राम्रो थिएन, सबै निम्न वर्गका थिए, कोही चौकीदार गर्ने, कोही लेबर काम गर्ने, खेती किसान गर्ने, त्यस्ताहरू थिए। र मैले यसो सोचेँ यी नानीहरू अब सिलगढी गएर पढ्न सक्दैनन्। मैले सोद्धाखेरि धेरैजनाले नै अब सिलगढी त आमा बाबाले पठाउनुहुन्न भन्ने जस्तो भने कतिजनाले। अनि मैले मेरा सहशिक्षक कुमार राईलाई भने, यसो गरौँ सर, यहाँ हामी अब हाई स्कुल सुरु गरौँ, क्लास 5औँ श्रेणी सुरु गरौँ। पाठशाला भनेको कहीँ पनि खोलेपछि त्यो सुकेर जाँदैन, त्यो मौलाएरै जान्छ, किनभने जनसङ्ख्या बढ्दै जान्छ, विकास हुँदै जान्छ कुनै पनि जग्गाको। र यो जग्गाको वरिपरि धेरै नेपाली बस्तीहरू रहेछन्, चिया कमानहरू छन्, त्यतातिरबाट आउँछन् र यो पछि एउटा उच्च शिक्षाको लागि माध्यमिक विद्यालय अथवा उच्च माध्यमिक विद्यालयको यहाँनिर प्रयोजन छ भनेर मैले उहाँलाई भन्दा अनि उहाँले पनि स्वीकृति गर्नुभयो र 1969 सालमा को जनवरीमा 14 जना केटाकेटीलाई 5औँ श्रेणीमा हामीले पढाउन थाल्यौँ। र त्यहाँबाट हामीले निकै साल हामी दुईजनाले खटेर 8औँ श्रेणीसम्म चाहिँ यसलाई चलाउन थाल्यौँ। र पछि त्यही प्राइमेरीकै ग्राउन्डमा एउटा काठको घर बनाएर त्यहाँ अनि शिक्षकहरू अरू अरू पनि राखेर 8औँ श्रेणीसम्म स्कुल चल्न थाल्यो। र 1995 सालमा आएर यो विद्यालयले सरकारी मान्यता पायो। अनि अहिले त 12औँ श्रेणीसम्म चलिरहेको छ।
र अहिले सोध्छु म, जिन्दगीमा केही पुण्य काम गरेँ भने यो एउटा स्कुल चाहिँ आफ्नो सोचबाट बनियो र अहिले यहाँ सयौँ केटाकेटीहरूले शिक्षा पाइरहेका छन्। त्यो चाहिँ मलाई आनन्द लाग्छ। अनि आफ्नो जीविकाको पेसा प्राइमरी शिक्षक त्यो तिनताक एकदमै कम्ती तनखा थियो। के भन्छ तनखालाई, पारिश्रमिक भनौँ या तनखा भनौँ या स्यालेरी अङ्ग्रेजीमा हो भने एकदमै कम्ती थियो। र अब रहँदै आउँदा 75 सालमा बिए पनि गरियो। अनि जुन पैसा पाइन्थ्यो शिक्षक पेसामा, स्वास्नी र छोराछोरी पाल्ने खालको, पाल्न सकिने खालको थिएन। त्यसकारण मैले लमा जोइन गरेर 1975 सालमा चाहिँ म अधिवक्ता भएर स्कुलबाट राजीनामा दिएर सिलगढी मुद्दालयमा एक अधिवक्ताको हिसाबले नाम दर्ता गराएँ। र 86 सालमा ठुलो आन्दोलन, गोर्खाल्यान्ड आन्दोलन छेडियो र पहाडबाट तमाम हाम्रा मान्छेहरूलाई एरेस्ट गरेर पक्रेर निर्दा सोजा सबैलाई नै, सबै किसिमकालाई नै प्रशासनले पुलिस लगाएर, सिआरपी लगाएर कुटपिट गरेर हातखुट्टा भाँचेर ल्याएर सिलगढीको जेलमा, सिलगढीको अड्डामा ल्याउँथ्यो र तिनीहरूलाई जमानीमा छुटाउने अभिभारा चाहिँ मेरो थियो। मलाई चाहिँ सिलगढीको लिगल सेलको हेड बनाएका थिए दार्जिलिङबाट, किनभने सुभाष घिसिङ चाहिँ मेरो ठुल्दाई रामलाल अधिकारीको सहपाठी थिए, उनीहरू कलेजमा सँगै पढेका र मलाई सुभाष घिसिङले राम्रोसँग चिन्थे, भाइ नै भन्थे। र मैले त्यसरी अब छुटाउने क्रम चल्यो र अब एकातिर त पीडा, त्यस्तो कुटपिट गरेर ल्याएर हातखुट्टै भाँचेका मान्छेहरू देखिन्थे, कति चिनेका कति नचिनेका। र त्यतिखेर मेरो बहुत खट्नी भयो। तर मलाई एउटै फाइदा चाहिँ के भयो भने अब पैसा अर्थको कुरा छोडौँ, पैसा रुपियाँ भन्दा पनि मैले सेवाको भावनाले नै काम गरेँ त्यतिखेर। तर मैले एकदम बेसिक कामहरू सबै सिकेँ, किनभने हाम्रो क्लर्क जो हुन्छ मोरी, उसले सबैको एक एक लटमा 25जना 30जनालाई पक्रेर ल्याउँथ्यो र ती सबैको बेल पिटिसन गर्नु, त्यहाँदेखि बेल पाएकाहरूको रिलिज अर्डर लेख्नु, जेलमा कोर्टबाट अर्डर भएको लेखेर पठाउनुपर्छ जेलमा कसले बेल पाए, ती कागजहरू लेख्ने एकदम बेसिक कामहरू पनि मैले आफूले पनि गर्नु पर्थ्यो, मोरीले भ्याउँदैन थियो, आफ्नो क्लर्कले भ्याउँदैन थियो र आफूले पनि लेख्नु पर्थ्यो। र त्यसरी मैले त्यतिखेर कोर्टमा साहेबसँग बोल्ने, बेल बुक गर्ने, अनि डकुमेन्टेसनका कामहरू, कागजपत्र कस्तो कस्तो के के बनाउनुपर्छ एउटा मान्छेलाई जेलबाट छोडाउनलाई, त्यो एकदम बेसिक तल्लो तहबाटै सबै काम सिक्ने मौका पाएँ। त्यो चाहिँ मलाई ठुलो प्लस पोइन्ट भयो। त्यति मात्र होइन, त्यतिखेर पकडा परेर आउनेहरू अब अधिकांश सबैले त कसैलाई चिनेको हुँदैन, तर धेरै जसाले मेरो दाजुलाई चिनेको हुनाले गर्दा, दाजु साहित्यिक मान्छे, दार्जिलिङ सरकारी महाविद्यालयमा प्रोफेसर हुनुहुन्थ्यो र उहाँले पढाएका छात्रहरू, उहाँका समसामयिक साथीहरू धेरैले चाहिँ मलाई चिन्थे, किनभने दाजु र म एकदम सानैदेखि सँगै सँगै जहाँ पनि सँगै हुन्थ्यौँ। अनि त्यसले गर्दाखेरि मेरो व्यापक नाम फैल्यो त्यति बेला कि सिलगढीमा हाम्रो मान्छे छ उकिल एकजना भन्ने। किनभने त्यतिखेर मैले जति बेला कोर्टमा जोइन गरेँ सिलगढीमा, एकजना मभन्दा पहिले सिनियर हुनुहुन्थ्यो नरबहादुर खड्का, उहाँ चाहिँ सिक्किम गइसक्नु भएको थियो र उहाँको जुनियर एकजना गोविन्द छेत्री भन्ने हुनुहुन्थ्यो, उहाँ पनि मैले मार्चमा जोइन गरेँ, मे महिनातिर उहाँ पनि सरकारी वकिल भएर जानुभयो। त्यहाँबाट त कोर्टमा हाम्रो कोही पनि थिएन, म बाहेक अरू वकिलै थिएन, अधिवक्तै थिएन। र पुरा कामको भरमार, पुरा तरह तरहको कामहरू सिक्ने मौका पाएँ मैले। मैले सिनियर पनि राखिनँ, अङ्ग्रेजी त अलिअलि लेख्नु आउँथ्यो नै, बङ्गला कन्नी कुथी लेखेको पढ्न सिकेँ। बोल्न त अलिअलि सिकिसकेको थिएँ त्यति बेला, किनभने कलेज पढ्दा युनिभर्सिटी पढ्दा बङ्गाली साथीहरू थिए र बोल्न त पटट्टै सक्थेँ म। अनि लेख्न सिकेँ अनि पढ्न पनि सिकेँ। त्यो किताब पढ्न त बरु सजिलो छ, अक्षर चिनेपछि। त्यो हातको लेखा मान्छेको विभिन्न तरिकाको हुन्छ, अनि त्यो हातको लेखा चाहिँ पढ्न बहुत साह्रो। र त्यसो गर्दा गर्दा पढ्दा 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 बिस्तारै बिस्तारै अन्दाजले पढ्दै जाँदा अहिले त म अब जस्तो हातको लेखा पनि पढ्न सक्छु। यहाँ अहिले केटाकेटीहरू जो जो मेरो पुत्रसँग जुनियरसिपमा छन्, कतिजनाले बङ्गालीले नै बङ्गला नबुझेर मलाई सोध्न आउँछन्, सर यो के लेखेको छ यसमा भनेर सोध्न आउँछन्। भने
त्यति बेला लेखापढीको माध्यम चाहिँ बङ्गाली भाषा थियो।
त्यो त अहिले पनि छ, त्यति बेला पनि। बङ्गालमा बङ्गाली भाषा नभएर के हुन्छ त अनि, तर अङ्ग्रेजी पनि एक सब्जेक्ट त हुन्छ नि। अनि हिलमा चाहिँ मैले पढ्दाखेरि क्लास 6, 5 र 6मा चाहिँ बङ्गला थर्ड ल्याङ्ग्वेज पढेको थिएँ। त्यो मलाई ठुलो प्लस पोइन्ट भयो। त्यसले अक्षर चाहिँ मैले चिनेको थिएँ नि त, त्यसले गर्दा मलाई यहाँ आएर त्यो पढ्न चाहिँ सजिलो भयो, पुस्तकमा भएको पढ्न चाहिँ सजिलो भयो मलाई। अनि त्यस्तो हुँदो रहेछ जीवनमा। त्यो एकचोटि यसरी मैले बिकम पास गरिसकेपछि युनिभर्सिटी त्यो नक्सलाइटको आन्दोलन 70-71तिर नक्सलाइटको आन्दोलन हुँदाखेरि युनिभर्सिटी 71मा मैले बिकम पास गरेँ। 72 सालमा युनिभर्सिटीमा क्लास भएन, पुरै सालभरि नै बन्द भयो। मैले एमकममा जोइन गर्नुपर्ने थियो। अनि दिनभरि बिहान स्कुल पढाएपछि म दिनभरि फुर्सद हुन्थ्यो। 72 सालको जनवरी फेब्रुअरीमा बागडोग्रा सिफ्ट गरिहालेँ सिलगढीबाट। अनि दिउँसो पर होटलमा खाना खाएर यतापट्टि एउटा घुम्ती पान दोकान थियो, त्यो होटलवालाकै भाइको। अनि दिउँसो मान्छे हुँदैन थिए ती घुम्तीमा। अनि त्यो पसले चाहिँ अगाडिपट्टि टक्रक्क बसिरहन्थ्यो, ठुलो रुखको पिपलको रुखको फेदीमा थियो घुम्ती। अनि म त्यहाँ गएर, किनभने मेरो कमरामा बिजुली थिएन, अनि दिउँसो खाना खाएपछि निद्रा लाग्थ्यो। अनि त्यहाँ गएर म लम्पसार परेर सुत्थेँ। हावा यताबाट यताबाट दुईपट्टिबाट हावा आउँथ्यो सरर, एकछिन बन्द पनि हुन्थ्यो। अनि एक दिन त्यसरी सुतिरहेको बेलामा मैले सोचेँ, ओहो जिन्दगी त यसरी सुतेर बर्बाद गरेर त हुँदैन, मैले केही त गर्नुपर्छ, अब के गरौँ भन्ने मनमा सोच आयो। अनि ठ्याक्क मलाई टाइप सिक्न मन लाग्यो। तलतिर बागडोग्रा यहाँ अप्पर र लोवर दुईवटा छन्। लोवर बागडोग्रामा एउटा टाइप इन्स्टिट्युसन खोलिएको थियो नयाँ नयाँ। अब गएर टाइप सिक्छु भनेर सोचेँ। त्यहाँबाट एक दुई दिनपछि गएर त्यहाँ टाइप स्कुलमा भर्ना भएँ। अनि 6 महिनाको कोर्स हो भन्यो भर्ना हुँदाखेरि। 6 महिना एकदम रेगुलर गएँ। त्यहाँबाट पटट्ट टाइप गर्ने भएँ म। त्यहाँदेखि अब त 6 महिना पुग्यो, मेरो सर्टिफिकेट खोइ, इक्जाम कहिले हुन्छ भनेको त तपाईँको स्पिडै पुगेको छैन। स्पिड यद्यपि मेरो पुगेको थियो। अनि त्यो कमाउने धन्दा हुँदो रहेछ व्यवसायीहरूको, एउटा एउटा बहाना गरेर अझै तान्ने अझै तान्ने। अनि मलाई त रिस उठ्यो, तेरो सर्टिफिकेट चाहिएन, मेरो हातको सर्टिफिकेट हातसँग छँदैछ अब भन्ने सोचेँ। त्यहाँबाट त्यत्तिकै त्यो भयो 72 सालको कुरो। अनि 73, 74, 75, 85मा मैले कोर्ट जोइन गरेको, सरी 85मा। अनि कोर्टमा जोइन गरेपछि त मलाई त लेखेर मात्रै सबै साध्य हुँदैन, टाइप पनि गर्नुपर्ने हुन्छ। अनि एउटा पोर्टेबल सानो टाइप कतैबाट जोगाड भयो। अनि ल्याएर यसो हानिहेरेको त हातमा रहेछ त्यो बसेको। अनि कतिवटा कुराहरू एकपल्ट सिकेको, जस्तो ड्राइभिङ भयो, साइकल चलाउनु भयो, गाई भैँसी दुहुनु भयो, त्यो एकपल्ट सिकेको कुरो त्यो जाँदैन, अलिकति स्लो चाहिँ हुन्छ। त्यस्तै टाइप राइटिङ पनि त्यस्तै हुँदो रहेछ, अलिकति त्यो पहिला जतिको स्पिड नभए पनि अब त्यो औँला त सेट भएको थियो। र त्यतिखेर त्यो 6 महिना सिकेको टाइपिङ सिकेकोले मलाई यति ठुलो काम दियो मेरो प्रोफेसनल लाइफमा, अधिवक्ता जीवनमा आएर। अनि आफै टाइप गर्थेँ, मलाई क्लर्क सर्क चाहिँदैन थियो। कुनै पिटिसन लेख्नु पऱ्यो भने अरूले ड्राफ्ट गरिवरी सादा कागजमा लेखेर अनि टाइपिस्टहरूलाई दिन्थेँ, अनि टाइपिस्टले टाइप गरिदिन्थ्यो।
अब त्यो टाइप गर्दा पनि कतिवटा भुल हुन्थ्यो, तर मैले चाहिँ आफै पटेर टाइप पिटिसन सिटिसन ड्राफ्टिङहरू, केसका मुद्दाका ड्राफ्टिङहरू आफै टाइप गरेर पटेर हान्थेँ, भइहाल्थ्यो। पछि पछिबाट जमिनको कागजहरू, यहाँ त सेल did भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा के भनिन्छ त्यसलाई, पूर्जा, धनी पूर्जा, लाल पूर्जा बनाउनु पर्दा पनि मलाई सुविस्ता भयो।
लाल पूर्जा।
अब लाल पूर्जाको धेरै कामहरू पनि आउँथ्यो मसँग। अनि पछि पछि त त्यो लाल पूर्जाको भाषा सबै मुखस्थ भएको थियो, केही हेर्नु पर्दैन थियो, खालि पार्टीको नाम हेऱ्यो अनि जग्गाको विवरण हेऱ्यो, प्लट नम्बर, खतियान नम्बर, किता नम्बर के के भन्छन् त्यो सबै होइन, थाना कुन थानामा पर्छ, मौजा के हो, हेनतेन त्यति चाहिँ हेर्दै गऱ्यो। अरू त त्यो मुखस्तै भएको थियो र पटट आफै टाइप गरेर बनाउँथेँ। त्यो दिउँसो खाना खाएर बिकाममा सुतिरहँदा मैले जो सोचेँ र म गएर टाइप सिकेँ, त्यसले जिन्दगीमा बडो ठुलो काम दियो मलाई। त्यस कारण मेरो भनाइ के हो भने कसैले पनि तास खेलेर दिउँसो सुतेर समय नष्ट नगरेर केही न केही इलिम सिकियो भनेदेखि विदेश जानु पर्दैन, विदेश गएर दुःख पाउनु पर्दैन। यी नै हाम्रो आफ्नो देशभित्र नै हजारौँ कर्मक्षेत्रहरू छन्।
रोजगारी त हाम्रै हातमा छ।
रोजगारी हामी वरिपरि रोजगारीले हामीलाई हेरिरहेको हुन्छ, हामीले देख्दैनौँ। खोज्नुपर्छ, दिमाग लाउनुपर्छ, त्यसो भए मान्छेले दुःख पाउँदैन रहेछ भन्न चाहेको मैले। र अरू अब के भनौँ, अनि राजनीतिको पक्ष पनि छ मेरो। राजनीतिको पक्ष के हो भने त्यसरी म बागडोग्रा आएर बस्दाखेरि हाम्रा मान्छेहरूलाई हेपिएको जस्तो लाग्यो मलाई। बङ्गलामा सबै हुने, पञ्चायत अफिसमा गयो बङ्गलामा हुने, अनि आफूले राम्रो भन्दा उसले गाली गरेको जस्तो गरेर बोल्ने उतापट्टिको मान्छेले, सरकारी माध्यमका ती कर्मचारीहरूले। अनि बाटोतिर पनि कहिले के के नराम्रो त्यस्तो के के भनेको सुन्थेँ हाम्रो मान्छेहरूलाई बसमा। तर
खुलेआम त्यस्तो गाली गर्ने पनि त्यस्तो विकास भइरहेको थियो।
गाली गर्थ्यो त्यस्तो मैले सुनेँ, पहिला त्यस्तो सुनेँ। अनि तँलाई लात्ती लगाएर नेपाल पठाइदिन्छु भनेको पनि सुनेँ बसमा। त्यहाँदेखि यहाँ बागडोगरमा स्थानीयमा पनि लेखपढ गर्न जान्ने मान्छेहरू साह्रै थिएनन्। म पहिला आउँदा त यहाँ दुईजना मात्रै म्याट्रिक पास गरेको मान्छे थिए यो स्कुलमा, म 68 सालमा आउँदा। अनि अब विभिन्न कागजपत्र लेखाउन मान्छे आउँथे, म लेखिदिन्थेँ, किनभने त्यो लेख्नाले आफ्नै प्र्याक्टिस हुन्थ्यो। अनि यसो सोचेँ, होइन यिनीहरूलाई छत्र छाया दिन त राजनीतिमा पस्नुपर्ने रहेछ भनेर।
परिवर्तन गर्नको लागि राजनीतिमै जानुपर्ने रहेछ।
हो राजनीति जानुपर्ने रहेछ, छाया दिनु पऱ्यो नि त। अनि म राजनीतिमा पसेँ 77 सालमा। 77 सालमा इन्दिरा गान्धी भोटमा हारे कि तमाम यहाँनिर जुक्त फ्रन्टको र सिपिएमको ऊ थियो, तर म चाहिँ कङ्ग्रेसबाट भोटमा उठेँ, ग्राम पञ्चायतमा उठेँ, 6 भोटले हारेँ 77 सालमा। 78, 79, 80, 81 सालमा फेरि मलाई कङ्ग्रेस पार्टीले माथिल्लो पोस्टमा उठायो। माथिल्लो पोस्टमा भन्नाले पञ्चायत समिति, त्यो चाहिँ पञ्चायत लेभलभन्दा दोस्रो टायर, यहाँ पञ्चायत, ग्राम पञ्चायत, पञ्चायत समिति र जिल्ला परिषद तिनवटा तह हुन्छन् यहाँ पञ्चायतका। अनि त्यो दोस्रो तहमा मलाई उठाए, व्यापक भोटले जितेँ मैले 81 सालमा। त्यहाँबाट तिनचोटि कन्टिन्यू यहाँ यो सारा अप्पर बागडोगराको एउटै पोस्ट थियो पञ्चायत समितिको, तिनचोटि जितेँ। र तेस्रोचोटिमा चाहिँ म पञ्चायत समितिको अध्यक्ष समेत भएँ, चेयरम्यान, र 6वटा ग्राम पञ्चायतको एक्टिभिटी हेर्नु पर्थ्यो। र त्यसो गरेर 98 सालतिर चाहिँ मेरो म्याद सकियो 1998मा। र त्यतिखेर पार्टी फुटेर अब तृणमूल कङ्ग्रेस भयो, ममताले तृणमूल कङ्ग्रेस र त्यतिखेरसम्ममा अब 98 सालसम्ममा निकै लेखापढा मान्छे आयो, बागडोगराको अवस्था निकै हाम्रो भनौँ न होइन, हाम्रो परिवेश, नेपालीहरूको परिवेश धेरै राम्रो भइसकेको थियो। र पार्टी पनि फुटिहाल्यो। म टिएमसीमा नजाने, किनभने मैले कङ्ग्रेस पार्टीको नुन खाएको थिएँ, दिल्लीमा एक महिना ट्रेनिङ गरेको थिएँ। त्यहाँदेखि कोक्राझार आसाममा गएर 1.5 साल कोअर्डिनेटर काम पनि गरेँ। 20 पोइन्ट्स प्रोग्राम इन्दिरा गान्धीको त्यति बेला लागु थियो र आसामका धेरै जग्गाहरू भित्र भित्र घुमेर 20 पोइन्ट्स प्रोग्रामका जति कार्यहरू छन्, कहाँ के हुँदैछ, सठिक हुँदैछ कि छैन, सबै हेर्नु पर्थ्यो। अनि 1.5 साल जति त्यहाँ काम गरेँ र
त्यो सरकारी स्तरकै नियुक्ति थियो त्यो?
त्यो चाहिँ पार्टीको थ्रुबाट नियुक्ति थियो, दिल्लीबाटै डाइरेक्ट नियुक्ति गरेको थियौँ हामी दुईजनालाई त्यहाँ।
हजुर। राजनैतिक नियुक्ति हो।
हजुर। अनि त्यो पनि 84 सालमै त्यो त छोडिहालेको थिएँ मैले। 83 र 84, 83मा गएर 84मा लगभग त्यहाँ 1-1.5 साल जति गरेँ मैले। त्यहाँदेखि इन्दिरा गान्धी जुन दिन हत्या भयो त्यो दिन म उहाँ थिएँ, कोक्राझारमा थिएँ।
आसाम।
हजुर। त्यहाँदेखि फर्केर आएर 98 सालमा त्यसरी पार्टी फुटेपछि अनि अर्को दुर्गति के भयो भने यो जग्गाको एमएलएको सिट चाहिँ सेड्युल कास्टको बनायो। अब एमपीको सिट चाहिँ फेरि दार्जिलिङबाट जसलाई मनोनित गर्छ त्यही हुने। अनि मैले यसो सोचेँ, अब म एमएलए हुने पनि मेरो जग्गा छैन, एमपी हुने पनि छाटकाट छैन, अब मेरो भाग्यमा यो पार्टी पोलिटिक्स चाहिँ होइन रहेछ भनेर त्यहाँबाट मैले पार्टी छोडिदिएर म सङ्गीततिरै र आफ्नो पेसातिरै यी दुई विषयमै बेसी लीन भएँ।
त्यसपछि साङ्गीतिक जीवनको पाटो चाहिँ सुरु भयो।
साङ्गीतिक जीवन त पहिल्यैदेखि नै गर्थेँ, पहिल्यैदेखि म त बचपनदेखि नै गर्थेँ नि सङ्गीतको काम त।
पहिले अँ,
राजनीति गरौँ, वकालती गरौँ, शिक्षा गरौँ, जे गरौँ, बिहान 1 घन्टा त हार्मोनियम लिएर बस्ने नै हो।
अँ।
अब त्यो 1 घन्टाभित्रमा अलिअलि रियाज गऱ्यो, अलिअलि सिक्यो, अलिअलि गीतहरू रच्यो, त्यस्तो क्रम चलिरह्यो।
कसरी समय निकाल्नुहुन्थ्यो सङ्गीतको लागि?
म बिहान 4:30-5 बजी उठ्थेँ, अनि अलिअलि एक्सर्साइज सोक्साइज मर्निङ वाक अलिअलि गरेर आएर टक्क घडी हेरेर 7 बजी ठ्याक्क बस्ने। यी आज पनि म 7 बजी ठ्याक्क बसेँ, हार्मोनियम लिएर बसेँ। अनि ठ्याक्क 8 बजीसम्म, 7देखि 8 बजीसम्म मात्रै हो मेरो सङ्गीतको लागि चाहिँ। 8 बजी चाहिँ उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर आफ्नो दैनिक काममा लाग्ने।
सुरुवातमा चाहिँ कसरी गयो सङ्गीतको समय?
सुरुवातमा त घन्टौँ बिताइयो नि सिलगढी कलेज पढ्दाखेरि त अब साथीहरूले बेलुका फुर्सद भयो, शनिबार आइतबार कलेज बिदा हुँदा, भ्याकेसन हुँदा कता कता कार्यक्रम लिएर गीत गाउन जाइन्थ्यो, बजाउन जाइन्थ्यो, सिक्न जाइन्थ्यो। एकजना सिलगढीमा बङ्गाली मास्टर राखेर 4-5 साल त शास्त्रीय गीत पनि सिकेँ। अनि हाम्रो पछि बागडोग्रामा आएर चाहिँ द म्युजिकको भन्ने एउटा टोली पनि थियो। त्योभन्दा पहिले चाहिँ हामी चारजना, मैले नै यहाँ बागडोग्रामा बसोबास गर्न थालेपछि म्युजिकमा इन्ट्रेस्टेड साथीहरू 3जना भेटेँ। एकजना तबला, एकजना भायोलिन बजाउने र एकजना भोकल गाउने। अनि हामी चारजना आइतबारै पछि सिलगढी गएर आफ्नो आफ्नो गुरुकोमा सिक्थ्यौँ र बेलुकी फर्किन्थ्यौँ। त्यसो गर्दा हाम्रो अब म त अलिकति अब आधुनिक गीतमा गोपाल इन्जन दाई, अमर दाईहरूको गन्ध परेको मान्छे, दार्जिलिङबाट आएको, मसँग स्टकहरू थिए थुप्रै नेपाली आधुनिक गीतहरूका। अनि भायोलिन बजाउने साथी पनि राम्रो भायोलिन बजाउँथ्यो, अर्को साथी गीत गाउने राम्रो गाउँथे, तबला बजाउनेले पनि निकै पारेर त 1-2 साल प्र्याक्टिस गरेपछि त हामी त एकदम किङ भइहाल्यौँ, कतै गएपछि पनि हामी जितेरै आउने खालको भइहाल्यौँ र बलियो टिम भएको थियो सङ्गीतमा हाम्रो। त्यो केही साल त्यो क्रम चल्यो। त्यहाँबाट कोही बिहे गरेपछि कता गए, कोही कता गए। अनि यहाँ द म्युजिको भन्ने एउटा अर्केस्ट्रा खोलियो। त्यसमा मैले कुनै समय एकर्डियन पनि बजाएँ, कुनै समय गाएँ पनि। र पछि जब म बेसी कम्पोजिसनतिर लागेपछि मेरो वाद्यवादनहरू छुटेर गयो, नभ्याइने प्र्याक्टिस गर्नु। पहिले मेन्डोलिन पनि बजाउँथेँ, गिटार पनि अलिअलि कर्ड्सहरू सिकिसकेका थिएँ, एकर्डियन त हार्मोनियम जस्तै हुन्छ, अलिकति मोटामोटी त्यो बजाउँथेँ। र पछि पछि चाहिँ अहिले अब फिलहाल चाहिँ म कुनै इन्स्ट्रुमेन्ट पनि मबाट हुँदैन, किनभने औँला दुखिहाल्छ।
अँ, अँ।
र त्यसरी सङ्गीत गर्ने क्रममा सङ्गीत गर्दै जाँदा यहाँबाट मैले टोलीहरू लिएर आफूले कम्पोज गरेर दार्जिलिङमा सङ्गीत प्रतियोगिता हुन्छ, सालैपछि सङ्गीत प्रतियोगिता हुन्थ्यो। त्यो प्रतियोगितामा अम्बर गुरुङले पनि भाग लिएका हुन्, गोपाल योन्जनले, जति कलाकार छन् दार्जिलिङका, त्यो गोर्खा दुःख निवारक सम्मेलन हलले सालियाना सङ्गीत प्रतियोगिता गर्छ र प्रत्येक नै जतिजना श्रोतावृन्द यहाँहरूले जतिजना दार्जिलिङका कलाकारहरूको नाम सुन्नुहुन्छ सबै त्यहाँ भाग लिएकाहरू त्यहाँ त्यही गोर्खा दुःख निवारक सम्मेलनबाटै पार भएर आएकाहरू छन्। म पनि हुँ। मैले 1972 सालमा सिलगढीबाट टोली लगेर पुरस्कारहरू जितेर ल्याएँ, आफूले कम्पोज गरेका गीतहरू गाउनेहरूलाई गाउन लगाएर 73 सालमा श्रेष्ठ स्वरकार पुरस्कार पाएँ मैले। मैले बनाएका गीतहरू फर्स्ट सेकेन्ड भए, कोही थर्ड भए। 74 सालमा पनि श्रेष्ठ स्वरकार पुरस्कार पाएँ र पछि त्यहाँ म एक साल 76 सालमा होइन 76 73 74 यस्तै 79मा होला, 1979 सालमा म त्यहाँ एक साल जज पनि भएँ। त्यो कम्पिटिसनको एक साल मैले जज पनि गरेँ। पछिबाट बोलाउँदै थिएँ मलाई यहाँबाट यत्रो टाढो जानु, जज गर्नु, फेरि उहीँ बस्नुपर्ने, असमर्थता जनाएँ मैले।
त्यो साङ्गीतिक कार्यक्रममा जज पनि हुने अवसर पाउनुभयो, तर निरन्तरता दिनलाई चाहिँ
अनि हजुर अप्ठ्यारो पर्ने
टाढा भयो।
टाढो भयो। अनि त्यहाँदेखि त्यो भयो 74 75, त्यहाँबाट सङ्गीत गर्दै गएँ। 81 सालमा चाहिँ अल इन्डिया रेडियो खरसाङमा मैले परीक्षा दिएँ कम्पोजर हिसाबमा, होइन, म्युजिक कम्पोजर पास गरेँ, एकपल्टमै पास भइहालेँ। त्यहाँबाट धेरै गीतहरू मेरा त्यहाँ रेकर्डिङ भए। अब बोलाउँथे कन्ट्याक्ट दिएर 4वटा 5वटा गीत लिएर जानुपर्ने, कोही बेला भजन, कोही बेला आधुनिक गीत, कुनै पालि लोकधुनमा आधारित गीत, कुनै पालि राष्ट्रगीत बनाएर ल्याऊ 5वटा भनेर त्यसरी दिन्थे। कोही बेला उहाँका रिकग्नाइज शब्दकारहरूको शब्द पठाइदिन्थे, कुनै बखत चाहिँ कुनै समय चाहिँ आफैले लेखेर पनि लान्थे। त्यसरी 5-6 चोटि त्यसरी रेकर्डिङ भयो मेरो रेडियोमा। र अहिले पनि त्यहाँको म ऊ नै हुँ, परीक्षा पास गरेको कम्पोजरै हुँ, तर अहिले चाहिँ पोसाउँदैन मलाई त्यो पैसाले, त्यहाँ जति दिन्छन् पोसाउँदैन। अनि रेकर्डिङ गरेर त्यहाँ सेटिस्फाई हो, सरकारी प्रावधान हो त, त्यो राम्रो क्वालिटी नै निस्किँदैन रेकर्डिङ गर्दा। अनि अहिले चाहिँ जान छोडेँ मैले। अनि अलिकति सङ्गीतमा नाम भयो, उनीहरूले अब अलि माथि नै पुग्यो यी मान्छे, अब बोलाए पनि आउँदैनन् भन्ने सोचे होला, बोलाउँदैनन् पनि, म जाँदिनँ पनि। तर रेडियोका अहिलेका पहिलाका रिटायर भइहाले, तर अहिलेका जेनेरेसनले पनि सबले मलाई चिन्छन्। रेडियो स्टेसन गएँ भने एकदमै आदर गर्छन्, सत्कार गर्छन्। अहिलेका त्यहाँका मुख्य प्रबन्धक पारसाले हुनुहुन्छ, म भाइ भन्छु उहाँलाई, खुब सम्मान गर्छन् मलाई। बिचबिचमा बोलाएर मेरो इन्टरभ्यू पनि लिन्छन् यसरी, अनि मेरा गीतहरू पनि बजाइदिइराखेका छन्। अनि त्यसो गर्दाखेरि त्यसरी नै 85 साल हुँदै हुँदै गएर 85 सालमा मेरो एउटा एल्बम बन्यो, जुन एल्बममा चाहिँ हरिभक्त कटुवालका, त्यसरी सङ्गीत गर्ने क्रममा हरिभक्त कटुवालको स्मृति ग्रन्थ मेरो हात लाग्यो। अनि यसो ग्रन्थमा हेर्दै जाँदा शब्दहरू मजा मजा भेटेको शब्दहरू यसो हार्मोनियममा खोज्दै गएँ, ट्युन हुँदै गयो। 5वटा उनको शब्द र अरू आफ्नो शब्द, अरू कसैको शब्द मिलाएर 1985मा चाहिँ मेरो फर्स्ट रेकर्डिङ भयो कलकत्तामा उषा उथुपको स्टुडियोमा भाइब्रेसन भन्नेमा। आसामका एकजना बिबी छेत्री भन्ने उहाँले फाइनेन्स गर्नुभयो। उहाँकी छोरी सविता छेत्रीले चाहिँ मेजोरिटी धेर जस्तो त्यो एल्बममा गीत गाएकी छन्। अब त्यसको पनि एउटा बेग्लै कहानी छ फेरि।
कस्तो कहानी छ सुनाउनु न।
मैले अघि भने आसाममा म कोअर्डिनेटर भएर गएको थिएँ कोक्राझारमा। अनि त्यो इन्दिरा गान्धी सुट भएकै बेला त जति बेला व्यापक अनि देशभरि हलचल भइरहेको थियो, स्तब्ध भइरहेको थियो, त्यतिखेर म गएर शान्तिनगर भन्ने जग्गामा बसेँ। गेलेम्फू भुटानको बोर्डर पर्छ। त्यहाँ एकजना बङ्गाली साथीसँग बाइकमा गएर चन्द्र एकजना काउन्सिलर हुनुहुन्थ्यो हाम्रो नेपाली नै, चालिसे चन्द्र चालिसे कि यस्तो के भन्ने नाम थियो। अनि उहाँले बोलाइ पनि राख्नु भएको थियो। अनि उहाँ गएर बसेँ। अनि एक दिन चाहिँ त्यहाँ त्यसको अलिक पछि चाहिँ 7वटा स्टेटकै, उता सेभेन सिस्टर भनिन्छ आसामलाई फ्याँक गरेर 7वटा स्टेट बनाएको छ नि, ठुलो कल्चरल प्रोग्राम हुने रहेछ विभिन्न जातिका। त्यसमा नेपालीको कार्यक्रमहरू चाहिँ यी कोक्राझारबाटै अर्गनाइज गर्नुपर्ने। अनि त्यो दिन मिटिङ रहेछ। अनि म पनि त्यहीँ बसिरहेको थिएँ। अनि कलाकारहरू आए, तुङ्ग उपाध्याय आए, यी सविता छेत्री आइन्, अरू अरू अब थुप्रैजना आए। अनि ती मिस्टर चालिसेकै घरमै मिटिङ थियो। अनि हलमा वरिपरि सबै बसेका, म पनि बसिरहेको थिएँ। अब मैले सङ्गीत गर्छु कसैलाई पनि थाहा थिएन त्यहाँ। अनि बसिरहेको थिएँ। अनि सङ्गीतका गुरुलाई बोलाउन गएका छन् गेलेम्फूमा भनेर भने। अनि को गुरु रहेछ, को आउने रहेछ भनेर मैले सोचेँ। अनि एकछिनमा घुर्र त्यसरी बसेर गफ गरेर बसिरहेको थिएँ। एकछिनमा घुर्र मोटरसाइकल आयो। अनि एकछिनपछि एकजना मान्छे दैलोबाट भित्र पसेर सबलाई नमस्ते गर्दा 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 आउँदा ठक्क मलाई देखेपछि उसले यति लामो जिब्रो निकाल्यो। यति लामो जिब्रो निकालेर अरे बाफ रे जीवन दाजु कताबाट यहाँ, उसले 10 मनमा एक मन सोचेको थिएन अब म त्यहाँ हुन्छु भनेर। अब म कहाँ यहाँ बागडोग्राको मान्छे। अनि उसले चाहिँ के भन्यो भने त्यहाँ मेरो पोल खोलिदियो। मैले त अब राजनीतिको
तपाईँलाई त्यहाँ चिनाइदिए राम्रोसित।
चिनाइदियो उसले। अरे दाजु यहाँ हुँदाहुँदै मैले अब के गर्नु छ, अब दाजुलाई तपाईँहरूले दाजुबाटै जे जे कार्यक्रम गर्नु छ दाजुले तपाईँहरूलाई निर्देश गर्नुहुन्छ। हामी हाफपिन लगाएर स्टेजमा गीत गाएको सुनेको दाजुहरूले, दाजुले भरपुर कप जितेर ल्याएको चाहिँ हामीले हाफपिन लगाएर बस्दा देखेको। र म पनि सङ्गीत गर्छु, दाजुहरूलाई देखेरै देखासेखी गर्दै म पनि सङ्गीत गरेर यत्तिको भएको हुँ, तर हामीभन्दा धेरै सिनियर हो दाजु भनेर त्यसरी परिचय दिए त सबै छक्क परे। अनि मिटिङ सकेपछि गीत गाउन लगाए मलाई। अनि गीत गाएँ मैले। त्यति बेला मेरो लेटेस्ट थियो चाहिँ हरिभक्त कटवालको बादल पारी उडेकी चरी पर्खन एकैछिन भन्ने चाहिँ गरेको थिएँ मैले, होइन। अनि त्यो गीत सुनाएँ। त्यहाँबाट ती सविता छेत्री चाहिँ निकै पैसावाला मान्छे, बिबी छेत्री कोक्राझारमा उनको एग्रिकल्चरल पसल थियो, खेतीपाती सम्बन्धित अब पसल, ठुलो पसल थियो। अनि एक दिन उहाँले मलाई घरमा बोलाउनु भयो। अनि छोरीले त्यो बादल पारी एकछिन सिकेकी पनि थियो, अघि मैले भने मिटिङमा, त्यो गीत त एकदम राम्रो लाग्यो, सिकाइदिनुहोस् न अङ्कल भनी मैले सिकाइ पनि दिएँ। फेरि ट्यालेन्टेड केटी थियो, अलिअलि शास्त्रीय पनि सिकेकी, सिकिहाल्यो उसले। अनि घरमा गएर बुबासँग उसले रोडाइ गरेछ, मलाई रेकर्ड गराइदिनु, उहाँ अङ्कल त एकदम कुशल सङ्गीतकार हुनुहुँदो रहेछ, उहाँले बनाएको यस्तो गीत छ भनेर बुबालाई गीत पनि सुनाइछ। अनि एक दिन ती बिबी छेत्रीले मलाई घरमा बोलाउनु भयो। पहिले नै मेरो त परिचय भएको थियो उसँग। अनि तपाईँ त एकदम छुपा रुस्तम हुनुहुँदो रहेछ, अनि सङ्गीतमा त राम्रो दक्षता रहेछ तपाईँको। मेरी छोरी यहाँ त आसामी गीतहरू अब मैले सिकाएँ त्यसलाई, तर यहाँ नेपाली गीतहरूको त्यति प्रचलन छैन, त्यसले एकदम इच्छा गरेकी छ नेपाली गीत रेकर्ड गर्छु भनेर, लु न सर व्यवस्था गरिदिनुहोस् भने, होइन। त्यहाँदेखि मैले गीतहरू सबै सङ्कलन गरेर अब रेकर्डिङ गर्नलाई तयारी पारेँ, सिकाएँ सबै गाउनेलाई। अब उसले एकैजनाले 10वटा गीत गाउँदा त अब राम्रो हुँदैन, अलिकति अरूलाई पनि मिलाएर ताकि मोनोटोनस नहोस् भनेर। अब उनी लता मङ्गेशकर त होइन, एकैजनाले 10वटा गीत, अनि मेरो स्टकमा फिमेल भोइसमा हुने 10वटा गीत पनि पुग्दैन थियो त्यतिखेर। त्यसै कुनै डुएट कुनै केटाको मिलाएर रेकर्ड गर्न तरखरी भयो। अब रेकर्ड कहाँ गर्ने, म पनि गरेको छुइनँ, प्रथमचोटि मेरो पनि। अनि ती बिबी छेत्रीका एकजना छोरा छन्, उनी र म काठमाडौँ पुग्यौँ।
काठमाडौँ रत्ना रेकर्डिङमा चाहिँ हाम्रो रसिकजी, गणेश रसिकजी चाहिँ त्यहाँका महाप्रबन्धक रहेछन्।
गणेश।
अनि गएर रसिकजीसँग कुरा गरेँ, बजेट मागेँ, अनि 55,000 भन्नुभयो उहाँले। अझै पनि एमाउन्ट थाहा छ मलाई, 55,000 जति लाग्छ 10वटा गीत रेकर्ड गर्नलाई भन्नुभयो। अनि हुन्छ भनेर फर्केर आयौँ। अब बजेट मात्रै बुझेर आयौँ हामीले त्यतिखेर। अनि यहाँ आएर यसो सोचेँ, तिन तक नेपालमा अर्केस्ट्रा पोर्सन त्यति स्ट्रङ हुँदैन थियो, त्यो एउटै खाले पिरिरिरी मुरली बजाउने, च्या च्या गरेर भैलन बजाउने, मलाई झर्को लाग्थ्यो त्यो म्युजिक सुन्दाखेरि। अनि यसो सोचेँ, अब कलकत्ता पनि गएर छान मारौँ भनेको थिएँ भाइले, कलकत्तामा पनि गएर सोधौँ भनेर हामी फेरि एक दुई दिनपछि कलकत्ता लाग्यौँ। कलकत्तामा स्यालदामा रेलबाट उत्रेर अगाडि ट्याक्सी एउटा पक्रिएँ। अन्त अक्रुर दत्त लेन भन्नेमा म 72 सालमा एउटा स्टुडियोमा गएको थिएँ कलकत्तामा, एकजना कसैको रेकर्डिङ हेर्नलाई साथमा गएको थिएँ 72मा।
1972मा।
अनि त्यो अक्रुर दत्त लेनमा लैजा भने ट्याक्सीलाई, अन्त के को लागि भने, कहाँनिर भन्यो, होइन हामी गीत रेकर्डिङ गर्नु छ। अन्त त्यो अक्रुर दत्त लेनको त स्टुडियो उड्यो छैन त्यो भन्यो ट्याक्सीवालाले। संजोग एक त्यस्तो हुन्छ कोही कोही बेला, घरबाट हिँड्दाको साइट भन्छ नि, ठुलो कुरो हो। अनि के गर्ने तपाईँहरू गीत रेकर्ड गर्ने भने, अँ भने, ए त्यसो भए त उषा उथुपको स्टुडियो छ अहिले त कलकत्तामा नामी, हिँड्नुहोस् न त्यहीँ पुर्याइदिन्छु म भनेर ट्याक्सीले। लु राम्रो कुरा गऱ्यौ बाबु, ल पुर्याइदेऊ भन्यो। गयौँ उषा उथुपको स्टुडियोमा, अनि ओर्ल्यौँ, ट्याक्सी भाडा दियौँ, भित्र पस्यौँ। अनि त्यहाँ काउन्टरमा जो मान्छे त्यहाँको डिलिङ क्लर्क बडा बाबु जो थिए, एकदम राम्रो मान्छे रहेछन्, एकदम बोलीचाली राम्रो। अन्त गएर मैले भने यसरी अब गीत रेकर्ड गर्नु छ हामीलाई, 10वटा गीत भन्दाखेरि उसले अन्त एरेन्जर को छ भन्यो, उसले कोही पनि छैन, यतै लिनुपर्छ भन्दा भित्र रेकर्डिङ भइरहेको छ, एकजना सिनियर एरेन्जर छ बोलाइदिउँ भन्यो। अँ बोलाइदिनुहोस् भन्यो। अनि उसले भित्र गएर बोलायो, अनि ती मान्छे आए, अनि मैले कुरा राखेँ। त्यहाँदेखि बजेट सोधेँ, त्यो बजेट जति उसले भन्यो त्यो काठमाडौँको जति नै थियो, भारूमा कन्भर्ट गर्दा त्यति नै हुन्थ्यो। भनेपछि कलकत्तामा किन नगर्ने, कलकत्ता भनेको त अब पुरानो जग्गा हो, त्यहाँको सङ्गीतै अर्कै हुन्छ भनेर। अनि तिनी त्यति कुरा गरेर बस्दै गर्नुहोस्, म रेकर्डिङ सकेर आउँछु अनि म गीतहरू लिन्छु भने एरेन्जरले। अनि ऊ भित्र पसेर रेकर्डिङ सकेर निस्क्यो। त्यो बसेर 10वटा गीतको नोटेसन यति छिटो लेख्यो उसले, मैले गाउँदा गएँ, उसले फर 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 लेख्दै गर्दा एकछिनमा त्यो सारेगामाबाटै उसले त्यो ट्युनहरू सबै पढ्नु भन्न थाल्यो एरेन्जरले, त्यति दक्ष हो दिलीप राई भन्ने पुरानो एक्चुअली ऊ चाहिँ भायोलिनिस्ट रहेछ, तर त्यति बेला एरेन्जर गर्ने। अनि उसले एरेन्ज गरिदियो। पछिबाट 10-15 दिनपछि हामी गएर रेकर्डिङ गऱ्यौँ। अनि हाम्रो गीतहरू भन्ने पहिलो एल्बम मेरो रेकर्ड भयो। र त्यो जसले बनायो उनीहरूको दिल्लीमा सोर्स रहेछ र दिल्ली रेडियोबाट अहिले पनि बज्छ सायद कहिलेकाहीँ
एल्बमको नाम चाहिँ हाम्रो गीतहरू।
हाम्रो गीतहरू। अनि त्यो गीत त्यसरी दिल्लीबाट बज्दाखेरि चाहिँ मेरो निकै अब नाम चल्यो र त्यहाँबाट एकपछि अर्को एकपछि अर्को हुँदै रेकर्डिङ हुँदै गए। पछि गएर फिल्ममा पनि पाइयो, यहाँको सानोतिनो एक दुईवटा फिल्ममा गरेको थिएँ। त्यसपछि एकैचोटि मैले तिलहरी फिल्ममा सङ्गीत गर्ने मौका पाएँ। उहाँ बोलावट भयो, विराटनगरमा गएँ, बस्यौँ, गानाहरू सुनाएँ। धरतीभरि खोज्दा खोज्दा भन्ने प्रड्युसरलाई खुब मन पर्यो गीत, लु यो गीत त हाल्नुपर्छ, यस्तो गीत परेकै छैन नेपाली फिल्ममा भने तिनले। अनि त्यहाँ पनि त्यार्थमरी भएर चाँजो पाँजो मिल्यो, बम्बई गयौँ, रेकर्डिङ भयो। त्यसपछि अर्को परिवार भन्ने पनि गरियो, दुईवटा फिल्म गरेँ मैले। त्यहाँबाट पछि चाहिँ यसो विचार गरेँ, अब नानीहरू दुईवटा होस्टेलमा पढ्दै थिए खरसाङमा, श्रीमती पनि पढ्दै थिइन्। अनि म चाहिँ सङ्गीत गरेर बाहिर बाहिर फेरि सङ्गीत गरेर पैसा त त्यति भने जस्तो पाइँदैन रहेछ।
भरसक धन्यवादमै गरिदिनु पर्ने जस्तो अवस्था त्यति बेला। अनि अब चाहिँ बेसी सङ्गीत गरिस् कि मरिस् त भनेर आफैलाई भने, अब चाहिँ फिल्ममा बेसी सङ्गीत गरिस् भने तेरो छोरा चाहिँ फाटेको हाफपेन्ट लगाएर सिँगान झार्दै आँगनमा कुद्छ, कुदेको देख्नुपर्छ तैँले केटा भनेर आफैलाई भने क्या। अनि त्यहाँबाट आफ्नो पेसामा लिन भएँ। अब बिस्तार बिस्तार सबै हुँदै गयो। अब जिन्दगी त जिरो लेभलबाटै सुरु गरियो, आफ्नै बाहुबल, न पैतृक सम्पत्ति न ससुराली सम्पत्ति, आफैले जो ईश्वरले जो दिए यी दुई हातै हुन्।
यो तिलहरी फिल्म परिवार फिल्म बनेपछि त्यतातिर तपाईँको जुन श्रम शक्ति, तपाईँको सिप कला लगाउनु भयो, त्यसपछि फेरि त्यो साङ्गीतिक क्षेत्रलाई फेरि अलिक साइडमा
साइड त पारिनँ, फिल्ममा गरिनँ, तर यता क्यासेटहरू एल्बमहरू त भइगएछ नि।
पार्नु भएन। तर त्यसपछि के गर्नु?
म्युजिक नेपालबाट दुईवटा एल्बम, म्युजिक नेपालबाट दुईवटा एल्बम भयो, मलाई तिम्रो माया लाग्छ भाग 1 भाग 2 दुईवटा भए।
के के भयो त्यसपछि?
त्यहाँदेखि अङ्गालोमा भन्ने आफैले खर्च गरेर एउटा यहाँबाट बनाएँ। पछिबाट गएर गजलहरूको सङ्गालो एउटा टहक 1 भन्ने विभिन्न एउटा पुस्तकबाटै सबै शब्दहरू गजलको पुस्तकबाटै लिएर पहिलो टहक 1 चाहिँ सङ्गम होटल कमल पोखरी छेउमा थियो, त्यहाँ रेकर्डिङ गराएँ। त्यहाँबाट टहक 2 पनि गरेँ, टहक 3 गरेँ। त्यहाँबाट एउटा भजनको एल्बम चाहिँ कलकत्तामै भयो, त्यही भाइब्रेसन स्टुडियो प्रभुचरणमा। पछिबाट फेरि प्रभुचरणमा भाग 2 रेकर्ड गरेँ, आदि काठमाडौँमा गरेँ, आदि यहाँ गरेँ। पुलचोकमा सागर सङ्गीत सागर भन्ने जस्तो के नाम भएको बालद भाइ छन् त्यहाँ, बालद राई स्टुडियोका, ती भाइसँग मिलेर कतिवटा गरेँ रेकर्डिङ त्यहाँ सङ्गममा गरेँ। अनि सङ्गीतको क्रम त चलिरह्यो। त्यो सङ्गीत मलाई निसा भयो नि त, त्यो खैनी चुरोट खाएको जस्तै निसा भयो, त्यो बिना नसकिने भयो। अहिले पनि यो उमेरमा पनि नयाँ गीत बनाइरहेको छु,
जे जे काम गरे पनि फेरि त्यो चाहिँ छोडिँदैन थियो सङ्गीत चाहिँ।
त्यो चाहिँ सकिएन छोड्न। त्यो के निसा त्यो सानैदेखिको निसा थियो मलाई। अब सानोमा म केटाकेटी छँदा गाउँतिर दाजु कसैले यसो त्यो बेसुरा हार्मोनियम बजाइरहेछ भने त्यो बेसुरा बजाएको हार्मोनियमले पनि मलाई त्यो मनी हराएको साम जस्तो ललक लुलुक पार्थ्यो। अनि त्यसरी नै अब सिक्दै गयो, गर्दै गयो, अहिले पनि गरिँदैछ। अब माथिबाट ईश्वरले कति गर भनेर कोठा दिएर पठाएका छन्, कति बस्ता चामल खा, कतिवटा खसी खा भनेर पठाएका छन्, त्यो सकेर अनि जानुपर्छ फर्केर, त्यसै त होला।
अब तपाईँको जुन जन्मपछि तपाईँ शैक्षिक क्षेत्रमा लाग्नुभयो यो गान्धी स्मारक विद्यालयमा बागडोग्रामै। अब अहिले त हामी देख्छौँ यो नेपाली माध्यममा पढाइ छ, यहाँको पढाइ पनि राम्रो छ होइन, सबै शिक्षकहरू अनुशासित हुन्छ, विद्यार्थी त्यस्तै हुनुहुन्छ। अब त्यो बेला स्कुले जीवन, स्कुलको पढाइ, स्कुलको पाठ्यक्रम चाहिँ कस्तो थियो? तपाईँले त सबै कुरो अनुभव गर्नुभयो, कस्तो पढाइ हुन्थ्यो होइन, के के विषय पढाइ हुन्थ्यो त्यति बेला?
अब पढाइ त अब यताको त्यति नराम्रो पनि छैनन्, राम्रै चलिरहेछ। तर हाम्रो बेला जस्तो त छैन अहिले। हाम्रो बेला त दिनमा 7वटा विषय पढाइ हुन्थ्यो, एउटा विषय पनि अफ जाँदैन थियो क्लास। एउटा विषयको पढाइ सरले सक्दा घन्टी लाग्थ्यो, एकैछिनमा 5 मिनटमै अर्को विषयको गुरुजी पसिहाल्नुहुन्थ्यो। अनि मुखस्थ गर्नु पनि कविताहरू त मुखस्तै सुनाउनु पर्थ्यो। तपाईँको अङ्ग्रेजीका ग्रामरका डेफिनेसनहरू सबै मुखस्तै, संस्कृत पुरै गजा गजौ गजा सबै सुनाउनु पर्थ्यो मुखस्तै, जोमेट्रीका डेफिनेसनहरू मुखस्तै सुनाउनु पर्थ्यो। र घोक्ने चलन थियो त्यति बेला, घोकाएर पढाउँथ्यो। आजकल घोक्ने त्यति छैन, आजकल त अब थोरली पढाइ हुन्छ आजकलको। र मैले आएर यहाँ जो पढाएँ र हाम्रो बेलामा यहाँ जो पढाइ थियो, अब त्यति बेला आफूले जस्तो पढाएको त्यही स्टाइलले नै पढाइयो। तर फिलहाल चाहिँ अलिकति मोड चेन्ज भएको छ, शिक्षा प्रदानको मोड अलिक चेन्ज भएको छ। विषयहरूमा त्यही थियो, इतिहास, भूगोल, गणित, अङ्ग्रेजी, नेपाली, अनि यता प्रायः थर्ड ल्याङ्ग्वेज हुन्छ, थर्ड ल्याङ्ग्वेजमा चाहिँ आफ्नो खुसी हुन्छ। हिन्दी लिनेले हिन्दी लिन्छन्, बङ्गला लिनेले बङ्गला लिन्छन्, नेपाली लिनेले नेपाली लिन्छन्, त्यस्तो हुन्छ अब। तर नेपाली माध्यमका स्कुलमा चाहिँ, विद्यालयमा चाहिँ नेपाली नै फर्स्ट ल्याङ्ग्वेज हुन्छ, सेकेन्ड ल्याङ्ग्वेज चाहिँ अङ्ग्रेजी हुन्छ, थर्ड ल्याङ्ग्वेज अरू कुनै हुन्छ। त्यसरी शिक्षाको क्रम चल्दछ क्या।
यो नेपाली माध्यमै भनेर चाहिँ किन यो विद्यालय सुरु गरियो? यो विषयमा किन बङ्गाली माध्यम भनिएन?
अनि बङ्गाली माध्यम बनाइएको भए त हाम्रो स्कुल भनेर कहाँ रहन्थ्यो त? सबै बङ्गालीहरू कमिटी मेम्बरमा आउँथे, बङ्गाली विद्यार्थी, त्यो त बङ्गला स्कुल भइजान्थ्यो नि, नेपाली स्कुल कहाँ रहन्थ्यो त? आफ्नो जिनिस बनाएको नि
यो चाहिँ सरकारी विद्यालय नै हो।
सरकारी विद्यालय।
ठिक छ त, यसलाई
सम्पूर्ण त लिइहाल्नु भयो, अब राख्नुहोस्।
सम्पूर्णै भइसक्यो त। सम्पूर्ण।